यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार मनिषा छेत्रीबाट सुन्नुहोस्। सुरुमा मुख्य समाचार। गृहमन्त्री अमित शाह 3 दिने भ्रमणका लागि आज पश्चिम बंगाल आइपुग्नुहुनेछ। गृहमन्त्रीको स्वागत गर्न मुख्यमन्त्री शुभेन्दु अधिकारी सिलगढी आइपुग्नु भएको छ। मुख्यमन्त्री शुभेन्दु अधिकारीले आज आरामबागमा धेरै महत्वपूर्ण मुद्दाहरूको समीक्षा गर्न प्रशासनिक बैठकको आयोजना गर्नुभयो। नेपाली भाषाले भारतीय संविधानको आठौं अनुसूचीमा मान्यता प्राप्त गरेको स्मरण गर्दै आज नेपाली भाषा मान्यता दिवस पालन गरियो। नेपाल र भारतबीच सीमा व्यवस्थापन सम्बन्धी चौथो कार्यकारी समूहको बैठक उत्तराखण्डको देहरादूनमा शुरू भएको छ र पश्चिम बंगालमा मनसून सक्रिय रहेकाले राज्यका अधिकांश भागमा वर्षा जारी रहने सम्भावना छ। अब समाचार विस्तारमा। गृहमन्त्री अमित शाह 3 दिने भ्रमणका लागि आज पश्चिम बंगाल आइपुग्ने हुनेछ। उहाँले उत्तर बंगालमा प्रशासनिक बैठक सहित विभिन्न कार्यक्रममा भाग लिनुहुनेछ। उहाँले सीमा सुरक्षासँग सम्बन्धित विभिन्न परियोजनाको उद्घाटन समेत गर्नुहुनेछ। श्री शाहले भोलि सिलगढीको कावाखालीमा नयाँ आपराधिक कानून सम्बन्धी 5 दिने विशेष न्याय संहिता प्रदर्शनीको उद्घाटन गर्नुहुनेछ। कार्यक्रममा मुख्यमन्त्री शुभेन्दु अधिकारी समेत वरिष्ठ अधिकारीहरू समेत उपस्थिति रहनुहुनेछ। श्री शाहले सीमा क्षेत्रमा सुरक्षा व्यवस्थाको समीक्षा गर्नुहुनेछ र सीमावर्ती जिल्लाहरूमा अवैध नगद लेनदेन रोक्नका लागि जिल्ला अधिकारीहरूसँग महत्वपूर्ण बैठक पनि गर्नुहुनेछ। यसैबीच गृहमन्त्री शाहलाई स्वागत गर्न मुख्यमन्त्री शुभेन्दु अधिकारी आज सिलगढी आइपुग्नु भएको छ। उहाँलाई दार्जीलिङका सांसद राजु विष्टले बागडोगरा एयरपोर्टमा स्वागत जनाउनुभयो। मुख्यमन्त्री शुभेन्दु अधिकारीले आज आरामबागमा बाढ़ीको अवस्थासँग जुझ्ने तयारी, सड़क र कनेक्टिभिटीको विकास, प्रस्तावित आरामबाग जिल्ला र रामकृष्ण सेतुको निर्माण लगायत धेरै महत्वपूर्ण मुद्दाहरूको समीक्षा गर्न प्रशासनिक बैठक आयोजना गर्नुभयो, जहाँ प्रशासनिक अधिकारीहरू र क्षेत्रका चार विधायकहरू उपस्थित थिए। बैठकको शुरूआतमा मुख्यमन्त्रीले अधिकारीहरूसँग क्षेत्रको समग्र अवस्थाबारे जानकारी लिनुभयो, जहाँ वर्षायाममा सम्भावित बाढ़ीसँग जुझ्ने पूर्व तयारीमा विशेष जोड़ दिएको थियो। पश्चिम बंगालको दार्जीलिङ पहाड़, तराई र डुवर्स लगायत सिक्किम र असममा आज भव्य रूपमा 35औं नेपाली भाषा मान्यता दिवस पालन गरियो। यस अवसरमा पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले सम्पूर्ण नेपाली भाषी गोर्खाहरूलाई बधाई र शुभकामना दिँदै आफ्नो सामाजिक सञ्जाल पोस्टमा भन्नुभएको छ कि भाषा अनेक छ तर देश एक छ र एकताको अटुट बन्धनले बाँधिएको छ। उहाँले देश, राज्य र पहाड़को विकास अनि प्रगतिमा सबैलाई सामेल हुने तथा आत्मनिर्भर भारतको निर्माणमा योगदान दिने आह्वान गर्नुभएको छ। राज्यका पर्यटन मन्त्री डाक्टर शंकर घोष, वित्त राज्यमन्त्री आनन्दमय बर्मन, पार्वत्य मामिला राज्यमन्त्री विशाल लामा सहित पूर्व विदेश सचिव तथा राज्यसभा सांसद हर्षवर्धन श्रृंगला, लोकसभा सांसदहरू मनोज तिग्गा र राजु विष्ट, गोजमुमो अध्यक्ष विमल गुरूङ, गोरामुमो अध्यक्ष मन घिसिङ, आईजीजेएफ अध्यक्ष अजय एडवर्ड्स, विधायकहरू भरत छेत्री, नोमन राई, सोनाम लामा सहित अनेक नेताहरूले बधाई र शुभकामना दिएका छन् तथा नेपाली भाषाको संरक्षण र विकासप्रति प्रतिबद्धता व्यक्त गरेका छन्। सुन्नुहोस् दार्जीलिङबाट हाम्रा संवाददाताको एक रिपोर्ट।
यस अवसरमा दार्जीलिङको गोर्खा रंगमञ्चमा मुख्य कार्यक्रम आयोजित गरिएको थियो, जसमा गोजमुमो अध्यक्ष विमल गुरुङले नेपाली भाषा हाम्रो गर्व र गौरव, पहिचान अनि समृद्ध संस्कृति रहेको भन्नुभयो। यसको संरक्षण र विकास हामी सबैको कर्तव्य रहेको उहाँले भन्नुभयो। दार्जीलिङ महकुमाका कैयन स्थानहरूमा भाषा दिवस कार्यक्रमहरू आयोजित गरिएको थियो। यसरी नै खरसाङको गोर्खा जन पुस्तकालयमा साहित्यिक गोष्ठीको आयोजना गरियो।
मिरिकमा पनि शोभायात्रा तथा सांस्कृतिक कार्यक्रमहरूका साथ भाषा दिवस पालन गरिएको छ। यसै गरी कालेबुङको टाउन हलमा भव्य समारोह आयोजित गरियो। नेपाली भाषा हाम्रो प्राण हो, हाम्रो पहिचान हो, हाम्रो गौरव अनि हाम्रो स्वाभिमान हो भन्ने नाराहरूका साथ सिलगढीका कैयन भागहरूमा शोभायात्राहरू निकालियो। सालबारी तथा चम्पासरी देवकोटा संघमा भव्य कार्यक्रमहरू आयोजित गरियो। तराई डुवर्सका कैयन स्थानहरूमा भाषा मान्यता दिवस समारोहहरू आयोजित गरिएको थियो, जसमा राज्यका मन्त्री तथा कालचिनीका विधायक विशाल लामा, अलिपुरद्वारका लोकसभा सांसद मनोज तिग्गा, विधायक लक्ष्मण लिम्बू आदिको विशेष उपस्थिति रहेको थियो। यसरी नै सिक्किम अनि असममा पनि भव्य रूपमा नेपाली भाषा मान्यता दिवस समारोहहरू आयोजित गरिएका थिए। सिक्किमका राज्यपाल श्री ओम प्रकाश माथुर तथा मुख्यमन्त्री प्रेम सिंह तामाङले यस अवसरमा सबैलाई बधाई र शुभकामना दिएका छन्। प्राप्त जानकारीहरू अनुसार आज लगभग 100 भन्दा बढी स्थानहरूमा भाषा दिवस समारोहको आयोजना गरियो। आकाशवाणी समाचार खरसाङका लागि दार्जीलिङबाट म रोशनी छेत्री।
स्मरण रहोस्, 20 अगस्त 1992मा भारतको संसदले लामो चर्चा बहसपछि नेपाली, मणिपुरी तथा कोंकणी भाषालाई संविधानको आठौं अनुसूचीमा सामेल गर्ने प्रस्ताव पारित गरेको थियो। सुन्नुहोस् हाम्रो संवाददाताको एक रिपोर्ट।
यसरी भारतमा बस्ने भारतीय नेपाली भाषीहरूको भारतीय पहिचान संकटको सदैवका लागि अन्त भयो। सिक्किमकी तत्कालीन लोकसभा सांसद श्रीमती दिलकुमारी भण्डारीले भारतीय नेपाली समुदायको पहिचान संकटको अन्त गर्नका लागि नेपाली भाषालाई भारतीय भाषाको रूपमा मान्यता दिलाउन तथा संविधानको आठौं अनुसूचीमा अन्तर्भुक्त गराउने मागका साथ 24 अप्रेल र 8 मई 1992 को दिन लोकसभामा निजी विधेयक पेश गरी दह्रो दाबी पेश गर्नुभएको थियो। फलस्वरूप तत्कालीन गृहमन्त्री एस.वी. चौहानले प्रधानमन्त्री पीवी नरसिंह रावको अनुमतिले नेपाली, कोंकणी र मणिपुरी भाषालाई आठौं अनुसूचीमा सामेल गर्ने एउटा प्रस्ताव संसदमा 20 अगस्त 1992 को दिन पेश गर्नुभयो। विपक्षी भाजपा नेता अटल बिहारी वाजपेयी तथा लालकृष्ण आडवाणीको जोरदार समर्थन अनि लामो चर्चा बहसपछि सोही दिन संसदको दुवै सदनले लगभग सर्वसम्मतिद्वारा 71औं संविधान संशोधन विधेयकलाई पारित गर्यो। 31 अगस्त 1992 को दिन तत्कालीन राष्ट्रपति शंकर दयाल शर्माले यसलाई मन्जुरी प्रदान गर्नुभयो। यसरी नेपाली भाषाले भारतीय भाषाको रूपमा मान्यता प्राप्त गर्यो तथा संविधानको आठौं अनुसूचीमा सामेल भयो। अशोक चौरसिया, आकाशवाणी समाचार, खरसाङ।
भारतीय नेपाली गोर्खा समुदायका लागि यो एक ऐतिहासिक क्षण थियो। सन् 1956मा देहरादूनदेखि उठेको नेपाली भाषाको संवैधानिक मान्यता आन्दोलनले 1972मा दार्जीलिङमा ठूलो रूप लियो अनि गठित भयो अखिल भारतीय नेपाली भाषा समिति, जसले देशभरि नेपाली भाषी बहुल क्षेत्रहरूमा व्यापक संघर्ष वा आन्दोलन खड़ा गर्यो। 1990मा गान्तोक सिक्किममा आयोजित अखिल भारतीय नेपाली भाषा सम्मेलनले देशका विभिन्न प्रमुख राजनैतिक दलहरूको ध्यान आफूतर्फ आकर्षित गर्यो। अन्ततः 20 अगस्त 1992 को दिन नेपाली भाषाले भारतीय भाषाको रूपमा मान्यता प्राप्त गर्यो। यसैले यो दिन भारतका नेपाली गोर्खाहरूका लागि एउटा गर्व, गौरव र समृद्ध सांस्कृतिक विरासत देशले स्वीकार गरेको महत्वपूर्ण दिन हो। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। नेपाल र भारतबीच सीमा व्यवस्थापन सम्बन्धी चौथो कार्यकारी समूहको बैठक उत्तराखण्डको देहरादूनमा शुरू भएको छ। 2 दिनसम्म चल्ने उच्चस्तरीय बैठकमा सीमा सुरक्षा, पूर्वाधार सुदृढीकरण र आपसी हितका अन्य विषयमा छलफल हुने बताइएको छ। बैठकमा भारतका तर्फबाट गृह मन्त्रालयका संयुक्त सचिव पौसुमी बासु र नेपालका तर्फबाट गृह मन्त्रालयका संयुक्त सचिव आनन्द काफ्लेले नेतृत्व गरेका छन्।
पश्चिम बंगालमा मनसून सक्रिय रहेकाले राज्यका अधिकांश भागमा वर्षा जारी रहने सम्भावना छ। क्षेत्रीय मौसम विज्ञान केन्द्र अलिपुरको पछिल्लो पूर्वानुमानका अनुसार कोलकाता सहित दक्षिण बंगालका धेरै जिल्लामा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा पुनः एकचोटि मुख्य समाचार। गृहमन्त्री अमित शाह 3 दिने भ्रमणका लागि आज पश्चिम बंगाल आइपुग्नुहुनेछ। गृहमन्त्रीको स्वागत गर्न मुख्यमन्त्री शुभेन्दु अधिकारी सिलगढ़ी आइपुग्नु भएको छ। मुख्यमन्त्री शुभेन्दु अधिकारीले आज आरामबागमा धेरै महत्वपूर्ण मुद्दाहरूको समीक्षा गर्न प्रशासनिक बैठकको आयोजना गर्नुभयो। नेपाली भाषाले भारतीय संविधानको आठौं अनुसूचीमा मान्यता प्राप्त गरेको स्मरण गर्दै आज नेपाली भाषा मान्यता दिवस पालन गरियो। नेपाल र भारतबीच सीमा व्यवस्थापन सम्बन्धी चौथो कार्यकारी समूहको बैठक उत्तराखण्डको देहरादूनमा शुरू भएको छ र पश्चिम बंगालमा मनसून सक्रिय रहेकाले राज्यका अधिकांश भागमा वर्षा जारी रहने सम्भावना छ। सुन्नुहुँदै थियो प्रादेशिक समाचार पूरा भयो।